नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। दाङमा लुम्बिनी स्तरीय नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभा। कम्युनिस्ट नेताहरू भन्छन् वाम घटक बीचको एकता चुनाव जित्न होइन, देश परिवर्तन गर्न। 11औं महाधिवेशनका लागि नेकपा एमाले देशैभरि प्रतिनिधि छनौट। कतै निर्विरोध, कतै चुनाव, कतै विवादले अलमल। काठमाडौँबाट पोखरा उडेको बुद्ध जहाज अवतरणमा चरा ठोकियो। सबै यात्रु सुरक्षित। नेपाली आकाशमा चरा ठोकिने घटनाबारे अनुसन्धान हुने। युरोपेली जहाज निर्माण कम्पनी एयरबसमा तीव्र सैन्य विकिरण, हजारौं विमान परिमार्जन गर्नुपर्ने, उडान प्रभावित हुने। र नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्सको दोस्रो जित, पोखरा एभेन्जर्स 3 विकेटले पराजित।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। नेपाली कम्युनिस्ट पार्टीको दाङमा लुम्बिनी प्रदेश स्तरीय एकता सन्देश सभा आयोजना गरेको छ। एकता सभामा नेताहरूले के भने, एक रिपोर्ट। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली विचारधीन इतिहासविहीन र उटपट्याङ गर्ने जोकर मात्रै भएको आरोप लगाउनु भएको छ। लुम्बिनी प्रदेश स्तरीय एकता सन्देश सभालाई शनिबार लमहीमा सम्बोधन गर्दै संयोजक दाहालले नेपाली राजनीतिमा कुनै पनि त्याग तपस्या नभएका, नीति विधि नभएका मान्छेले मुलुकलाई पार लगाउँछु भन्नु र गोरु ब्याउनु एकै भएको उहाँको टिप्पणी छ। संयोजक दाहालले एमालेमा ओलीकै रवैयाका कारण पार्टी छाड्ने र नेपाली कम्युनिस्ट पार्टीमा सामेल हुने क्रम नरोकिएको भन्दै अझै थुप्रै वामपन्थी एकता केही समयमै हुने दावी गर्नुभयो। चुनाव जितेर 2/3 बहुमत भएर मात्रै केही नहुने भन्दै संयोजक दाहालले जनताको एकता नै बलियो तागत भएको दावी गर्नुभयो। दाहालले माधव नेपालसँगको एकता हठातमा भएको नभई सहकार्य 40 वर्ष पुरानो भएको जिकिर पनि गर्नुभयो।
जसलाई विदेशी शक्तिहरूले पपुलिजमको रूपमा, लोकप्रियतावादका रूपमा प्रचार गरेर मान्छेलाई भ्रमित गर्ने गरेका छन्। मान्छेलाई भ्रमित गर्ने गरेका छन्। म तपाईहरुलाई अहिले धेरै त भन्दिनँ, त्यस्ता विचारविहीन, इतिहासविहीन, त्याग तपस्याको कुनै विरासत नभएका मान्छेहरूबाट केही हुन्छ कि भनेर आश गर्नु, गोरु ब्याउला कि भनेर आश गरे जस्तो हो। ब्याउनेवाला छैन, गोरु ब्याउनेवाला छैन, ब्याउने गाई नै हुन्छ। आउनै पर्नेछ। म अहिले धेरै भन्न चाहन्न, ढिलो छिटो तपाईहरु यहीँ आउनु पर्नेछ। हामी तपाईहरुलाई त्यो दिनको पर्खाइमा छौँ, हेर्दै जानु होला।
सभालाई सम्बोधन गर्दै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले केपी शर्मा ओलीलाई सम्झाउन र सुधार्न चाहे पनि त्यसो हुन नसकेको बताउनुभयो। केपी शर्मा ओलीलाई सुधार्न आफूहरूबाट भएको प्रयास असफल भएपछि र ओलीबाट मुलुकले पार नपाउने अवस्था नआएको नेता नेपालले बताउनुभयो। नेपालले ओलीकै कारण साथ छाडेर देशको लागि, जनताको लागि, समाजको लागि समर्पित भएर बृहत वाम एकतामा लाग्ने र मुलुक बदल्ने संकल्प बनाएको दावी गर्नुभयो।
समस्या खडा गर्ने काम मात्रै गरे, उनीहरू पाखा लागे। हामी अगाडि बढिरहेका छौँ र अगाडि बढ्ने क्रममा नै हामीले एउटा नयाँ पार्टी निर्माण गरेका छौँ, नयाँ विचारलाई अगाडि सारेका छौँ र हामी भनिरहेका छौँ संसारमा दुईटा विचार छ, एउटा पुँजीवादी विचार, अर्को समाजवादी विचार। त्यो पुँजीवादी विचारले के भन्छ भने जसरी पनि पैसा कमाऊ, जनतालाई लुट, जनतालाई शोषण गर, अत्याचार गर्नु छ गर, अत्याचार गर, भ्रष्टाचार गर, त्यो पुँजीवादले भन्छ। समाजवादले भन्छ होइन।
कार्यक्रममा बोल्दै नेपाली कम्युनिस्ट पार्टीका नेता भीमबहादुर रावलले आगामी निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी मुलुकको प्रमुख राजनीतिक शक्ति बन्ने बताउनुभयो। नेता रावलले देशको समस्या समाधान गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको जिकिर गर्दै यसलाई साथ दिने पनि सबैलाई आग्रह गर्नुभयो। लमहीमा आयोजित एकता सन्देश सभामा एक दर्जन बढी नेताहरूले पार्टी एकता र अबको कार्यदिशाबारे बताउनु भएको थियो। बुटवल टुडे टिभीको लागि उषा किरण पन्थ र रिया बस्नेतको रिपोर्ट। नेकपा एमाले पार्टीको 11औं महाधिवेशन यही मक्सिर 27 देखि 29 सम्म काठमाडौँमा गर्दैछ। त्यसका लागि शनिबार देशैभरिबाट प्रतिनिधि छनौट गरेको छ। एक रिपोर्ट।
नेकपा एमाले पार्टीको 11औं महाधिवेशनका लागि देशैभरि एकसाथ प्रतिनिधि छनौट गरेको छ। शनिबार प्रतिनिधि छनौटका लागि केहीमा निर्विरोध रूपमा प्रतिनिधि चयन भएका छन्। अध्यक्षमा हालका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल उम्मेद्वार बन्ने भएपछि कतिपय ठाउँमा महाधिवेशन प्रतिनिधि छनौटमा गुट उपगुट देखिएको छ। यही गुट उपगुटका कारण कतिपय ठाउँमा प्रतिनिधि छनौटमा विवाद भएको छ। रूपन्देहीको क्षेत्र नम्बर 2 मा पनि सुरुवातमा सहमतिमा प्रतिनिधि छनौट गर्ने प्रयास भएको थियो। सहमति हुन नसकेपछि निर्वाचन भएको छ। प्रतिनिधि छनौटका लागि मङ्सिर 11 गते मनोनयन दर्ता गरिएको थियो। केही क्षेत्रमा सर्वसम्मत रूपमा प्रतिनिधि छनौट गरिएको छ भने केही क्षेत्रमा निर्वाचन गरेर प्रतिनिधि छनौट गरिएको एमाले जनाएको छ। महाधिवेशनका लागि सँगै निर्वाचन क्षेत्रबाट खुला, महिला, दलित तथा युवाहरू सहित करिब 2000 प्रतिनिधि छनौट गरिनेछ। प्रवास जनसङ्गठन र विभागहरूबाट करिब 100 प्रतिनिधि छनौट हुने एमाले जनाएको छ। प्रतिनिधि छनौटका लागि केन्द्रीय संगठन विभागले सिफारिस गरेको प्रस्तावलाई पार्टी सचिवालयले यसअघि पनि पास गरेर मातहतका कमिटिमा पठाएको थियो। त्यसैगरी केन्द्रीय कमिटिबाट 354 जना स्वत महाधिवेशन प्रतिनिधि हुने व्यवस्था छ। अनुशासन आयोगबाट 29, लेखा आयोगबाट 30, निर्वाचन आयोगबाट 25, सल्लाहकार परिषदबाट 25 जना प्रतिनिधि गरी जम्मा 464 जना स्वत प्रतिनिधि हुने एमाले जनाएको छ। एमाले निर्णायक राष्ट्रिय शक्ति निर्माणको संकल्प, समृद्धि नेपाल र सुखी नेपाली हाम्रो गन्तव्य भन्ने मूल नारासहित काठमाडौँमा यही मङ्सिर 27 देखि 29 गतेसम्म पार्टीको 11औं महाधिवेशन आयोजना गर्दैछ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
उद्यम कसरी गर्ने, कुनै नौलो सोच त चाहिन्छ नै। यसमा सरकारी तथा संस्थागत सहयोग भए उद्यम फस्टाउन सक्छ। यो उदाहरण हेर्नुहोस् एक रिपोर्ट।
यी सामग्री तपाई हाम्रै घरमा उत्पादन हुने घिरौलाको जालोबाट उत्पादित हुन्, जसमा नुहाउँदा प्रयोग हुने जालो, भाँडा धुने जालो, जुत्ता चप्पल लगायतका सामग्रीहरू छन्। रूपन्देहीको सैनामैना नगरपालिकाका सगुन रेग्मीले सामग्रीहरू उत्पादन गर्दै आउनु भएको छ। उहाँले इको दोस्ती नेपाल मार्फत 7 महिना अगाडिदेखि यी सामग्री उत्पादन गर्न थाल्नु भएको हो। पर्यावरणमा कम असर गर्ने र दैनिक खेर गइरहेका वस्तुलाई प्रयोग गरी आफूले पर्यावरण मैत्री सामग्री उत्पादन गर्ने योजनाका साथ काम सुरु गरेर सामान उत्पादन गरेको सगुन रेग्मीको भनाइरहेको छ। जो शुक्रबार बुटवल उद्योग वाणिज्य संघ परिषदमा आफ्ना सामग्री प्रदर्शन गर्दै हुनुहुन्थ्यो, जहाँ उहाँले यी आफ्ना सामग्रीहरूलाई प्रदर्शन गर्दै आफूले गरेको काम, भावी योजना र बजारको बारेमा प्रस्तुत गर्दै हुनुहुन्थ्यो।
रोपन जिल्लामा सैनामैनामा रहेर हामीले चाहिँ घिरौलाको जालोबाट विभिन्न किसिमका दैनिक उपभोग्य सामानहरू उत्पादन गरिरहेको छौँ, जसमा अन्तर्गत हामीले चाहिँ नुहाउनका लागि स्पन्जहरू, भाँडा माझ्ने स्पन्जहरू अनि तपाईँको जुत्ता चप्पलहरू हामीले उत्पादन गरिरहेको छौँ। त्यस सँगसँगै हामीले खाद्यमा चाहिँ सातु पनि उत्पादन गरिरहेको छौँ। यो चाहिँ हामी अहिले चाहिँ हामी रूपन्देही जिल्लामै चाहिँ यसलाई खपत गरिरहेका छौँ भने अब हाम्रो चाहिँ लक्ष्य भनेको अन्य जिल्लाहरूमा पनि जाने गरेका छौँ।
बुटवल उद्योग वाणिज्य संघले सञ्चालन गरेको नव उद्यमी सम्वर्धन कार्यक्रममा सहभागी दिगो महिला लघु उद्यमी समूहले पनि आफूले उत्पादन गरेका सामग्रीहरू उद्योग वाणिज्य संघ कार्यालय परिषदमा प्रदर्शन गरेको थियो। दिगो महिलाले हातबाट उत्पादन गरेका मायाको चिनो, फोटो फ्रेम, डोरम्याट लगायतका सामग्रीहरू उत्पादन गर्छ। उत्पादन गरेका सामग्रीको अहिले बजारीकरण पनि भइरहेको छ।
मायाको चिनो कलश, पेन होल्डर, डोरम्याट अनि टी ट्रे अनि मुढा कभर, चकटी अनि डाइनिङ टेबलहरू पनि बनाउँछौँ हामीले। मुढाको त्यो एडभान्स तालिम लिएर डाइनिङ टेबलहरू पनि बनाउँछौँ। अनि चकटीहरू के त्यो गुन्द्रुकको गुन्द्री हुन्छ नि परालको, त्यस्तैमा हामीले यो पटेरको डोरम्याट, टेबल म्याट अनि चकटी, लामो लामो चकटीहरू, गुन्द्रीहरू पनि बनाउँछौँ।
बुटवल उद्योग वाणिज्य संघले नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लघु तथा साना उद्योग प्रवर्धन केन्द्रको आर्थिक सहयोगमा कार्यक्रम नव उद्यमी सम्वर्धन कार्यक्रम सञ्चालन गरेको हो। त्यसमा 24 समूहले निवेदन दिएका थिए, जस अन्तर्गत छनौटबाट 14वटा समूह परेका छन्। यी 14 समूह मध्येबाट 3-3 जनाको समूह बनाएर आएमा उत्पादन, बजारको माग र व्यापारिक अवधारणाको आधारमा 1 लाखदेखि 3 लाखसम्म सहुलियतपूर्ण ऋण पनि उपलब्ध गराइनेछ। उनीहरूले उत्पादन गरेका सामग्रीको प्रवर्धनमा पनि सघाउ पुग्नेछ। बुटवल उद्योग वाणिज्य संघद्वारा सञ्चालित बिजनेस इन्क्युबेसन कार्यक्रम सञ्चालन अवधिमा मास्टर क्लास, व्यावसायिक विकास सम्बन्धी कोचिङ, डिजिटल मार्केटिङ तालिम, व्यवसाय दर्ता तथा ऐन कानून सम्बन्धी कुराहरूको समेत प्रशिक्षण गरिएको थियो। बिजनेस इन्क्युबेसनमा सहभागी नव उद्यमीहरूलाई व्यावसायिक व्यावहारिक कुराहरू, उत्पादित वस्तुको बजार, उपभोक्ता, ग्राहक, वस्तु विकास, वस्तुको बजार परीक्षण, बजारका लागि सञ्जाल विस्तार, बजारीकरणका सिप लगायतका कुरा पनि बुझाइएको थियो।
सम्भावना र प्रभावको बारे हामीले जति काउन्सिलिङ गऱ्यौँ, जुन उत्साह उहाँहरूमा देखेको छ त्यसले साँच्चै स्वरोजगार हुने र आयातित मालवस्तुलाई प्रतिस्थापन गर्ने कुरामा दिगो विकास कार्यक्रमका हिसाबले, वातावरणीय संरक्षणका हिसाबले राम्रा कार्यक्रमहरू, राम्रा योजनाहरू उहाँहरूले प्रस्ताव गर्नुभएको छ, केही सिकाइ सिक्नु भएको छ र नयाँ उद्यमशीलताका साथ अगाडि बढ्ने लक्ष्य राख्नु भएको छ। अहिले भर्खर उहाँहरूले गरेका प्रेजेन्टेसनबाट पनि उहाँहरूले दिगो रूपमा उत्पादनसँग जोडिने गरी, व्यापारलाई प्रवर्धन गर्ने गरी कार्यक्रम गर्ने अपेक्षा गरेको हामीले बुझेका छौँ र हामीले उहाँहरूलाई सपोर्ट हुने गरी न्यूनतम ब्याज दरमा पैसाको पनि केही न्यूनतम पैसा टोकन मनीको रूपमा एकजनाका लागि 1 लाख, बढीमा 3 जनासम्मका लागि दिने व्यवस्था पनि गरेका छौँ।
बुटवल उद्योग वाणिज्य संघले 2076 सालमा बिजनेस इन्क्युबेसन सेन्टर स्थापना गरी कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यस अगाडि पनि संघले दुई पटक यो कार्यक्रम सञ्चालन गरिसकेको छ। ती कार्यक्रममा सहभागी व्यवसायीहरूले अहिले राम्रो उद्यम सञ्चालन गरिरहेको संघले जनाएको छ। यसपालि सहभागी समूहहरूले गरेका कामको प्रभावकारिताका लागि बुटवल उद्योग वाणिज्य संघले शुक्रबार कार्यक्रम नै आयोजना गरेको थियो। कार्यक्रममा आफ्ना अनुभव सुनाउँदै योजना परिमार्जन र बजार सम्बन्धी बुझाइका लागि यस्तो कार्यक्रम अत्यन्तै उपयोगी भएको बताइएको थियो। बुटवल टुडे समाचारका लागि सरिना मरासिनी, बुटवल।
बिरामीको उपचारमा रातदिन खट्ने व्यक्ति हुन् स्वास्थ्यकर्मी, तर तिनी स्वास्थ्यकर्मीहरूले काम र क्षमता अनुसार पारिश्रमिक नपाएको स्वास्थ्यकर्मीहरूको गुनासो गरेका छन्। एक रिपोर्ट।
श्रम अनुसार पारिश्रमिक नपाएको भन्दै अघिल्लो महिना देशभरका नर्सहरू आन्दोलनमा उत्रिए। तर अस्पतालमा कार्यरत नर्स मात्र होइन, स्वास्थ्य कर्मीहरू पनि श्रम र योग्यता अनुसार पारिश्रमिक पाउनबाट वञ्चित छन्। स्वास्थ्य कर्मीहरू एकताबद्ध र संगठित भएर हकहितका पक्षमा आवाज नउठाउँदा अनेकौं अधिकारबाट वञ्चित हुनु परेको उनीहरूको भनाइ छ। स्वास्थ्य क्षेत्रमा कार्यरत कर्मचारीहरूको हकहितका लागि काम गर्दै आएको राष्ट्रिय स्वतन्त्र स्वास्थ्य कर्मी संघ युनिफिनले बुटवलमा आयोजना गरेको प्रदेश स्तरीय नेतृत्व विकास कार्यक्रममा बोल्ने स्वास्थ्य कर्मीहरूले यस्तो बताएका हुन्। देशभरमा 400 बढी निजी अस्पतालमा करिब 1 लाख बढी स्वास्थ्य कर्मीहरू कार्यरत छन्। स्वास्थ्य कर्मीहरूको हकहित र पक्षमा आवाज उठाउने नेपालमा हाल 19वटा महासंघ छन्। 466वटा ट्रेड युनियनहरू पनि छन्। यति धेरै संगठनहरू भए पनि स्वास्थ्य कर्मीहरूले भने आफ्नो काम अनुसारको ज्याला पाउन नसकेको युनिफिनका सहअध्यक्ष दिनेश बताउनुभयो। नेपालको श्रम ऐन धेरै राम्रो भए पनि कार्यान्वयन पक्ष फितलो रहेको एवं विगतदेखि नै स्वास्थ्यकर्मी अपुरा सुविधा, न्यून तलब, जोखिम भत्ता जस्ता विषयमा निरन्तर समस्या बेहोर्दै आएको पोखरेलको भनाइ छ।
कर्मचारी भनेर परिभाषित गर्न पनि त्यहाँ मालिकहरूले नमानिरहेको अवस्था छ। उनीहरू अत्यन्त न्यून पारिश्रमिकमा काम गर्छन्। अहिले अस्तिको नर्सिङ आन्दोलनपछि केही मालिकहरू अलिकति वेजेसहरू बढाउनको निम्ति, सेवा सुविधा बढाउनको निम्ति अलिअलि सहमत भएको जस्तो देखिन्छ। कार्यान्वयन हुन्छ कि हुन्न थाहा छैन। त्यसैले मेन समस्या भनेको थोरै तलब, सेवा सुविधा थोरै र अत्यधिक काम धेरै लगाउने र सेवा सुविधा कम दिने, त्यो समस्या हो मुख्य कुरा। र अर्को कुरा, अर्को समस्या के हो भने उनीहरू सङ्गठित हुन थाल्यो भने अनेक धरपकड गरेर उनीहरूलाई सङ्गठित हुन नदिने र एक्लै एक्लै लड्न नसक्ने, सङ्गठित हुन नदिने प्रमुख समस्या दुईवटा हो।
स्वास्थ्यकर्मीहरूले सामूहिक आवाज नबोल्दै आएपछि मागहरू सम्बोधन हुन नसकेका हुन्। यसका लागि कर्मचारीहरूलाई लड्न सक्ने क्षमता विकास गर्ने, कानूनी समस्या समाधानमा साथ दिँदै आएको राष्ट्रिय स्वतन्त्र स्वास्थ्यकर्मी संघ युनिफिनले जनाएको छ। कार्यक्रममा प्रदेशभरका 2 दर्जन सरकारी तथा निजी अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई नेतृत्व विकास, संगठन सुदृढीकरण तथा हकहितका विषयमा सह अध्यक्ष पोखरेलले सहजीकरण गर्नुभएको थियो। कार्यक्रमको श्रम कार्यालय बुटवलका निमित्त प्रमुख ऋषिराम पन्थीले औपचारिक उद्घाटन गर्नुभएको थियो। उहाँले श्रम र योग्यता अनुसार पारिश्रमिक लिन खुलस्त समस्या राख्न र स्वास्थ्य कर्मीहरू एक भएर अगाडि बढ्न सुझाव दिनुभयो। बुटवल टुडे टिभीका लागि स्वस्तिक श्रेष्ठको रिपोर्ट।
पछिल्लो समय आयुर्वेद औषधालयमा उपचार गराउने व्यक्तिको संख्या बढ्दै गएको छ। बुटवलमा रहेको लुम्बिनी आयुर्वेद औषधालयले यसैलाई मध्यनजर गरी उपचार गरिरहेको छ। एक रिपोर्ट।
यो दृश्य आयुर्वेदिक पद्धतिबाट घुँडा दुख्ने समस्या भएका व्यक्तिहरूलाई उपचार गर्दै गरेको दृश्य हो। लुम्बिनी आयुर्वेदिक चिकित्सालय बुटवलमा हाड जोर्नीको समस्या भएका बिरामीहरूलाई यसै गरी उपचार गरिन्छ। औषधालयमा आधुनिक र परम्परागत दुवै विधिबाट उपचार सेवा दिँदै आइएको छ। पछिल्लो समय शारीरिक दुखाइ, हाड जोर्नी, दीर्घरोग लगायतको समस्या लिएर अस्पताल आउनेको संख्या धेरै रहेको आयुर्वेदिक चिकित्सालयले जनाएको छ। यस्तै पेट सम्बन्धी रोग, घुँडा दुख्ने, बाथ रोग, नसा च्यापिएको, प्यारालाइसिस, पाइल्स, फिसर, फिस्टुला, मधुमेह, उक्त रक्तचाप लगायतका बिरामीहरूलाई सुविधा प्रदान गर्दै आइरहेको औषधालयले जनाएको छ। औषधालयमा अन्तरङ्ग सेवा, प्रयोगशाला सेवा, पूर्वकर्म, पञ्चकर्म सेवा, ज्येष्ठ नागरिक सेवा, मातृ शिशु सुरक्षा सेवा तथा स्वर्ण प्राशन कार्यक्रम लगायतका विभिन्न प्रकारका सेवाहरू सञ्चालनमा रहेका छन्।
हामीले विभिन्न प्रकारको सेवाहरू दिन्छौँ, जस्तै अब ओपिडी सञ्चालन हुन्छ यहाँ बिहान 10 बजेदेखि र ओपिडीमा चाहिँ अब बहिरङ्ग सेवाहरू, त्यसमा बिरामीको रोग परीक्षणहरू हुन्छ। त्यस्तै अब रोग परीक्षण गरिसकेपछि अब यहाँ औषधि पनि वितरण हुन्छ, जुनमा चाहिँ निःशुल्क औषधि पनि वितरण हुन्छ, जसमा 23 प्रकारको औषधिहरू नेपाल सरकारबाट प्राप्त भएको हुन्छ। त्यो निःशुल्क हामीले सेवाग्राहीलाई वितरण गर्छौँ। र यहाँ अर्को चाहिँ सशुल्क फार्मेसी पनि छ अस्पतालको आफ्नै। त्यस्तै प्रयोगशाला, अब यहाँ रगत पिसाब जाँच्नको लागि प्रयोगशाला सेवा पनि दिइने गरिएको छ। र पञ्चकर्म विभिन्न अब सेवाग्राहीहरूलाई हाड जोड्नेका समस्याहरू, नसा च्यापिएका समस्याहरू, त्यस्ता समस्याहरूको लागि चाहिँ पञ्चकर्म सेवा पनि यहाँबाट प्रदान गरिन्छ। र यो बाहेक पनि अब ज्येष्ठ नागरिकहरूको लागि उनीहरूको ज्येष्ठ नागरिकहरूको विभिन्न बुढ्यौली सम्बन्धी समस्याहरूको प्रवर्धनको लागि चाहिँ ज्येष्ठ नागरिक कार्यक्रममा अश्वगन्धाहरू जस्तो चाहिँ औषधिहरू यहाँबाट हामी निःशुल्क चाहिँ उपलब्ध गराउँछौँ। र यो आमाहरूलाई मातृ शिशु सुरक्षाको लागि चाहिँ स्तनपायी कार्यक्रम छ, जसमा हामीले शतावरी र कुरिलोको चाहिँ पाउडर पनि निःशुल्क रूपमा वितरण गर्छौँ। र अरू पनि अब यहाँबाट विभिन्न कार्यक्रमहरू पनि हुन्छ, जुन जनचेतनामूलक खानपान सम्बन्धी, स्वस्थ जीवन सम्बन्धी विभिन्न कार्यक्रमहरू हामी समुदाय स्तरमै गएर चाहिँ त्यस्ता कार्यक्रमहरू पनि सञ्चालन।
आयुर्वेदिक अस्पतालमा नियमित आउने बिरामीको संख्या धेरै हुन्छ। आयुर्वेदिक अस्पतालमा भेटिनुभएका बुटवलका भवेन्द्र थापाले आफूले आयुर्वेदमा विश्वास गर्ने भएकाले 3 महिनादेखि उक्त रक्तचापको उपचारका लागि नियमित आउने गरेको बताउनुभयो।
यसले राम्रै गरेछ। अब सकेसम्म अब एलोपेथीभन्दा यो आयुर्वेदिक राम्रो हो।
यो चाहिँ किन मान्छेले पहिला बाजे बाजेहरूले, पुर्खाहरूले, राजाहरूले पनि आयुर्वेदिकलाई एकदम अगाडि लाएर चाहिँ उहाँहरू राम्रो हुन्थ्यो। अहिले मान्छे एलोपेथीमा लागेको भएर मान्छेहरू छिटो छरितोको कारणले मान्छेले चाहिँ अब त्यतातिर लागेको छ। तर यो राम्रो चाहिँ के लाग्छ भने आयुर्वेदिक राम्रो हो। सकन यसले चाहिँ अब खाना र औषधि, औषधि नै खाना हो भन्ने कुरालाई चाहिँ अब प्रमाणित गर्छ जस्तो लाग्छ।
बिरामीहरूको अवस्थालाई मध्यनजर गर्दै विभिन्न आयुर्वेदिक पद्धतिबाट उपचार गरिन्छ। आयुर्वेदिक चिकित्सामा विश्वास भएका बिरामीहरू आयुर्वेदिक चिकित्सालयमा आउने गरेका छन्। आफूलाई आयुर्वेदिक चिकित्सामा विश्वास भएकाले उपचारका लागि आउने गरेको औषधालयमा भेटिनु भएका मिनबहादुर श्रेष्ठको भनाइ छ।
घुँडा दुख्ने, त्यसपछि यो बायाँ हात चाहिँ म सुत्दाखेरि एकदम पाटिने, एकदम सुत्यो, सुतिसकेपछि एकदम गहिरो दुख्ने भइरहेको थियो। त्यसपछि यहाँ मैले यहाँ हुन्छ अरे भन्ने सुने, मेरो नातिनी बुहारीले, बालकुमारी श्रेष्ठले, होइन हजुरबा त्यहाँ हुन्छ भने। त्यसपछि म यहाँ आएँ। यहाँ आइसकेपछि डक्टरलाई चेक गराएँ। डक्टरलाई मैले यो आफ्नो आफ्नो रोगबारे सब बताएँ, यस्तो हुन्छ। उहाँले राम्रो सल्लाह दिनुभयो। त्यसपछि यहाँ थेरापी गर्नु भन्नुभयो र मैले यहाँ थेरापी गरेँ। आजसित मेरो 4 दिन भयो, 4 दिन भयो। तर मलाई यो अरू त अब विशेष भन्दैन, यो हात केही यसो विशेष होला जस्तो अलि हल्का, त्यति धेरै नदुख्ने भएको छ।
आर्थिक वर्ष 79-80मा 42,863 जनाले सेवा लिएका थिए।
सबभन्दा त्यही।
यस्तै आर्थिक वर्ष 81-82मा यो संख्या बढेर 63,272 पुगेको थियो। यस्तै आर्थिक वर्ष 81-82मा 75,049 जनाले सुविधा लिएको अस्पतालको तथ्याङ्कमा उल्लेख छ। यस्तै आर्थिक वर्ष 82-83को प्रथम चौमासिकमा 15,720 जना व्यक्तिले औषधालयबाट सुविधा लिएका छन्। लुम्बिनी आयुर्वेदिक औषधालयको सेवाले बुटवल र आसपासका नागरिक मात्र लाभान्वित भएका छैनन्, यहाँ छिमेकी देश भारतका नागरिक पनि उपचारका लागि आउने गर्ने गर्छन्। पछिल्लो समय आयुर्वेदिक उपचारलाई विश्वसनीय विकल्पका रूपमा लिन थालिएको छ। औषधालयमा पछिल्ला वर्षहरूमा सेवा लिने सेवाग्राहीको संख्या पनि वृद्धि भइरहेको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। काठमाडौँबाट पोखरा उडेको बुद्ध जहाज अवतरणमा चरा ठोकियो, सबै यात्रु सुरक्षित। नेपाली आकाशमा चरा ठोकिने घटनाबारे अनुसन्धान हुने। युरोपेली जहाज निर्माण कम्पनी एयरबसमा तीव्र सौर्य विकिरण, हजारौं विमान परिमार्जन गर्नुपर्ने, उडान प्रभावित हुने। र नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्सको दोस्रो जित, पोखरा एभेन्जर्स 3 विकेटले पराजित।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौं, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। काठमाडौँबाट पोखराका लागि उडेको बुद्ध एयरको जहाजमा चरा ठोकिएको छ। पोखरा विमानस्थलमा अवतरणका क्रममा जहाजसँग चरा ठोकिएको हो। कसरी ठोकियो चरा? एक रिपोर्ट। काठमाडौँबाट पोखराका लागि उडेको बुद्ध एयरको जहाजमा चरा ठोकिएको छ। पोखरा विमानस्थलमा अवतरणका क्रममा जहाजसँग चरा ठोकिएको हो। बुद्ध एयरले शनिबार काठमाडौँबाट पोखराका लागि उडेको जहाज अवतरणका क्रममा चरा ठोकिएको पुष्टि गरेको छ। काठमाडौँबाट पोखराका लागि उडेको नियमित उडान संख्या 617 को जहाज एनएओसी अवतरणका क्रममा चरासँग ठोकिएको हो। घटनापछि जहाजमा रहेका सबै यात्रु तथा चालक दलका सदस्य सुरक्षित रहेको एयरलाइन्स स्रोतले जनाएको छ। अवतरणका क्रममा बर्ड हिट भएपछि जहाजलाई पोखरा विमानस्थलमै रोकिएको छ। विमानको सुरक्षा सम्बन्धी मापदण्ड अनुसार प्रारम्भिक निरीक्षणपछि विस्तृत प्राविधिक परीक्षण भइरहेको तथा जहाज सञ्चालनमा ल्याउने बारे निर्णय चाँडै हुने एयरलाइन्सले बताएको छ। पोखरा विमानस्थलमा तैनात प्राविधिक टिमले जहाजका इन्जिन तथा बाह्य संरचनामा सम्भावित क्षति मूल्याङ्कन गरिरहेको छ। बर्ड हिट घटनालाई विमान सुरक्षा जोखिमका रूपमा लिइने भएकोले विस्तृत परीक्षणपछि मात्र जहाज पुनः उडानका लागि अनुमति दिने प्राधिकरणले जनाएको छ। विमानस्थल अधिकारीका अनुसार मौसम सामान्य रहे पनि अवतरण मार्गमा कहिलेकाहीँ चराको गतिविधि बढ्ने घटना देखिने गरेको छ। यसअघि पनि पोखरा तथा अन्य विमानस्थलमा चरासँग ठोकिने घटना हुने गरेका छन्। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
नवलपरासीको पश्चिम रामग्राममा छ भगवान गौतम बुद्धको अस्थिधातु रहेको रामग्राम स्तूप। यही स्तूप हेर्न जाने विदेशी पर्यटकको संख्या बढेको छ। एक रिपोर्ट।
भगवान गौतम बुद्धको अस्थुधातु रहेको क्षेत्र हो पश्चिम नवलपरासीको रामग्राम स्तूप। यही रामग्राम स्तूपमा आउने विदेशी पर्यटकको संख्या बढेको छ। तथ्याङ्क अनुसार विगत 10 महिनामा 15,038 जना विदेशी पर्यटक यहाँ बुद्ध धर्मावलम्बीले भ्रमण गरेका छन्। सन् 2025 को जनवरीदेखि अक्टोबरसम्मको तथ्याङ्क अनुसार सबैभन्दा बढी थाइल्यान्डबाट 6,668 पर्यटक आएका छन्। रामग्राम विकास परिषदका अनुसार यस अवधिमा बौद्ध मार्गीको बहुल्यता रहेको चाइनाबाट 2,327 पर्यटक आएका छन्। म्यानमारबाट 1,260, भियतनामबाट 1,214, दक्षिण कोरियाबाट 796, भुटानबाट 358 धार्मिक पर्यटक आएका छन्। पवित्र धार्मिक तथा पर्यटकीय स्थलको रूपमा परिचित ऐतिहासिक रामग्राम स्तूपमा आउने बाह्य पर्यटकको तथ्याङ्क यसअघि राखिएको थिएन। सन् 2025 को जनवरीबाट तथ्याङ्क राख्न सुरु गरिएको रामग्राम नगरपालिकाका प्रमुख एवं रामग्राम विकास परिषदका अध्यक्ष धनपत यादवले बताउनुभयो। पर्यटकलाई आकर्षित गर्न र पर्यटन सम्बन्धी गतिविधि गर्न अहिले नै रामग्राम नगरपालिकाले रामग्राम विकास परिषद गठन गरेर स्तूपको प्रचार प्रसार र विकास निर्माणको योजना बनाएको छ। नवलपरासी पश्चिमको सदरमुकाम परासीदेखि करिब 5 किमी दक्षिण पूर्वमा रहेको रामग्राम नगरपालिका साथ उज्जैनीमा शान्तिका अग्रदूत गौतम बुद्धको अस्थुधातु रहेको स्तूप छ। लुम्बिनीबाट करिब 50 किमी र भैरहवाबाट 21 किमी पूर्वको दूरीमा अवस्थित बुद्ध स्मारक स्थलमध्ये रामग्राम बौद्ध मार्गीहरूको लागि धेरै महत्त्वपूर्ण धार्मिक स्थल हो, जहाँ बुद्धको अस्थुधातु अहिलेसम्म अविभाज्य र सुरक्षित रूपमा छ। यो स्तूपको उचाइ 10 मिटर र व्यास 23.5 मिटर रहेको छ। हाल यो स्थान झराई नदीको पुरानो र नयाँ धारको बीचको टापु अवस्थित छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा एकैछिन
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचारभन्दा अघि हेडलाइन पुनः एकपटक। दाङमा लुम्बिनी स्तरीय नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभा। कम्युनिस्ट नेताहरू भन्छन् वाम घटक बीचको एकता चुनाव जित्न होइन, देश परिवर्तन गर्न। 11औं महाधिवेशनका लागि नेकपा एमालेको देशैभरि प्रतिनिधि छनौट। कतै निर्विरोध, कतै चुनाव त कतै विवादले अलमल। काठमाडौँबाट पोखरा उडेको बुद्ध जहाज अवतरणमा चरा ठोकियो। सबै यात्रु सुरक्षित। नेपाली आकाशमा चरा ठोकिने घटनाबारे अनुसन्धान हुने। युरोपेली जहाज निर्माण कम्पनी एयरबसमा तीव्र सौर्य विकिरण, हजारौं विमान परिमार्जन गर्नुपर्ने, उडान प्रभावित हुने। र नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्सको दोस्रो जित, पोखरा एभेन्जर्स 3 विकेटले पराजित। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली जहाज निर्माण
कम्पनी एयरबसले आफ्ना हजारौं विमानहरूमा तत्काल परिमार्जन गर्नुपर्ने भएको छ। सूर्यबाट निस्कने तीव्र विकिरणले उडान नियन्त्रणका लागि महत्त्वपूर्ण डाटालाई नष्ट पार्न सक्ने पत्ता लागेपछि यी विमानहरूमा परिमार्जन गर्नुपर्ने भएको हो। जसअनुसार एयरबसले झन्डै 6000 विमानहरूको सफ्टवेयर परिमार्जन गर्नुपर्नेछ। यो संख्या एयरबसको विश्वव्यापी उडानको लगभग आधा हो। विमान तत्काल परिमार्जन गर्दा धेरै उडानहरू अवरुद्ध हुने युरोपेली जहाज निर्माता कम्पनी एयरबसले चेतावनी दिएको छ। एयरबसले धेरै जसोले विमानमा साधारण सफ्टवेयर अपडेट गरेरै समस्याको समाधान हुने प्रश्न पारेको छ। यसैबीच बेलायतको उडान नियामकले विमानको नियमित उडानमा केही अवरोध र उडानहरू रद्द हुने सम्भावना रहेको बताएको छ। American Airlines, Delta Airlines, Air India, Wizz Air र एयर न्युजिल्यान्डले पनि उडानमा अवरोधको चेतावनी दिएका छन्। एयरबसले आफ्ना A320 विमानहरूलाई विश्वभरका एयरलाइन्सहरूको लागि रोजाइको विमान दावी गर्छ। 120देखि 244 सिट क्षमताका यी विमानहरूले 50% इन्धन किफायत गर्ने दावी गरिएको छ। अब खेल अपडेट। विद्यालय स्तरका खेलाडीबीच बुटवलमा सितोरिया कराते प्रतियोगिता हुने भएको छ। कहिलेदेखि कसरी हुँदैछ प्रतियोगिता, एक रिपोर्ट।
बुटवलमा चौथो लुम्बिनी कप अन्तर्विद्यालय रूपन्देही जिल्ला स्तरीय सितोरियो कराते प्रतियोगिता हुने भएको छ। विद्यालय स्तरमा कराते सिक्दै आएका विद्यार्थीलाई प्रतिस्पर्धात्मक मञ्च प्रदान गर्ने उद्देश्यले नेपाल सितोरियो कराते संघ रूपन्देहीले मङ्सिर 18 देखि 20 गतेसम्म सितोरियो कराते प्रतियोगिता आयोजना गर्ने भएको छ। शनिबार बुटवलमा पत्रकार सम्मेलन गरी प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको नेपाल सितोरियो कराते संघ रूपन्देहीका अध्यक्ष नारायण थापाले बताउनुभयो। उहाँले बुटवल उपमहानगरपालिकाको सहयोग रहेको प्रतियोगिता काता र कुमुते विद्यामा हुने जानकारी गराउनुभयो। प्रतियोगितामा उमेर समूह अनुसार 14 देखि 15 वर्ष उमेर समूहको क्याडेट र 12 देखि 14 वर्ष उमेर समूहको मिनी क्याडेटमा विभाजन गरिनेछ। दुवै समूहमा छात्र छात्राको 6वटा तौल समूहमा प्रतिस्पर्धा गराइनेछ। रूपन्देहीका करिब 30 विद्यालयका 300 बढी खेलाडीहरू सहभागी हुने आयोजकको अनुमान रहेको छ।
धेरै ल्याउँछ स्कुल, जो स्कुलले गोल्ड मेडल अथवा मेडलहरू धेरै ल्याउँछ, सबैभन्दा धेरै ल्याउने मेडल ल्याउनलाई हामीले फर्स्ट सेकेन्ड थर्ड गरेर क्याटेगोरी गर्नेछौँ र हामीले चाहिँ त्यसलाई चाहिँ हाललाई चाहिँ 8 12 र 8 5 8 12 छ, तर हाम्रो योजना चाहिँ 5 10 15 गराउने योजना रहेको छ। तर सकेसम्म हामी 5 10 15 चाहिँ पुरस्कार फर्स्ट सेकेन्ड थर्डलाई राख्ने योजना रहेको जानकारी।
प्रतियोगितामा 3.5 लाख खर्च हुने अनुमान गरिएको छ। कार्यक्रममा सहभागी सरकारवालाहरूले उमेर समूहका खेलाडी उत्पादन गर्न र विद्यालय उमेरका खेलाडीमा प्रतिस्पर्धात्मक भावनाको विकास गर्न खेल महत्त्वपूर्ण रहने बताएका थिए। बुटवल टुडे टिभीका लागि स्वस्तिक श्रेष्ठको रिपोर्ट।
लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिगमा दोस्रो जित हात पारेको छ। शनिबार किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय स्टुडियोमा भएको खेलमा लुम्बिनीले पोखरा एभेन्जर्सलाई 3 विकेटले पराजित गरेको हो। एक रिपोर्ट। सन्दीप जोराले अन्तिम ओभरमा 10 रन प्रहार गरेपछि लुम्बिनी लायन्सले पोखरा एभेन्जर्समाथि 3 विकेटको विजय हात पार्दै नेपाल प्रिमियर लिग क्रिकेटको प्लेअफ पुग्ने सम्भावनालाई कायमै राखेको छ। 151 रनको लक्ष्य लिएर आएको लुम्बिनीलाई अन्तिम ओभरमा 10 रन चाहिन्थ्यो। पहिलो बलमा 2 रन जोडेका जोराले त्यसपछि दोस्रो र चौथो बलमा चौका प्रहार गर्दै लुम्बिनीलाई रोमाञ्चक विजय दिलाएका हुन्। पहिलो 13 बलमा 6 रन मात्र बनाउन सकेका जोराले 22 बलमा 2 चौका र 1 छक्कासहित अभिजित 25 रन बनाएपछि लुम्बिनीले 2 बल अगाडि लक्ष्य पुरा गर्यो। 5 खेलमा लुम्बिनीको यो दोस्रो विजय हो। पहिलो खेल जितेको लुम्बिनी त्यसपछि लगातार 3 खेल हार्दा अत्याधिक दबावमा परेको थियो। पोखराको 4 खेलमा यो तेस्रो हार हो। लुम्बिनीको सुरुवात राम्रो थिएन। ओपनर दय सुमित महर्जन 0 र DR 66 7 रनमै आउट भए। लुम्बिनीका गुलबदिन नैब र पोखराका निसमको आज प्रतियोगितामा अन्तिम खेल रहेको थियो। उनीहरू युएईको IL T20 खेल्न दुबई जाने तालिका रहेको छ। नैब र निसम दुवै क्याप खेलाडीको कोटामा एनपिएलमा खेलिरहेका थिए। बुटवल टुडे टिभीको लागि खेलकुद ब्युरोको रिपोर्ट। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक।
दाङमा लुम्बिनी स्तरीय नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभा। कम्युनिस्ट नेताहरू भन्छन् वाम घटक बीचको एकता चुनाव जित्न होइन देश परिवर्तन गर्न। 11औं महाधिवेशनका लागि नेकपा एमालेको देशैभरि प्रतिनिधि छनौट, कतै निर्विरोध कतै चुनाव कतै विवादले अलमल। काठमाडौँबाट पोखरा उडेको बुद्ध जहाज अवतरणमा चरा ठोकियो, सबै यात्रु सुरक्षित। नेपाली आकाशमा चरा ठोकिने घटनाबारे अनुसन्धान हुने। युरोपेली जहाज निर्माण कम्पनी एयरबसमा तीव्र सैन्य विकिरण, हजारौं विमान परिमार्जन गर्नुपर्ने, उडान प्रभावित हुने। र नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्सको दोस्रो जित, पोखरा एभेन्जर्स 3 विकेटले पराजित। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।